गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आज राष्ट्रिय ध्वजाबाहक नेपाल वायुसेवा निगमको A330 वाईडवडी भैरहवा स्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सफल अवतरण गरेको छ। दर्शकवृन्द नमस्कार। आज हामीहरूले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सको A330 वाइडबडीले गरेको परिक्षण उडानको सम्पूर्ण भिडियो सामग्री लिएर उपस्थित भइसकेका छौँ। सर्वप्रथम त तपाईहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। आउनुहोस्, भिडियो ढिलै नगरी सुरु गरौँ।
ओहो, यस्तोमा फोटोसुट हान्न भए त।
त्यो विचार गरेको रहेछ कि।
कत्रो कति धुलो उडाउँदो रहेछ। बाफरे, कत्रो हुने रहेछ। यो पल्लोबाट जान्छ कि यताबाट जान्छ?
र रनवेमा आउँदै गर्दा विमानस्थललाई दुईतर्फको एयरफोर्सले पानीको फोहोराले विमानस्थलमा विमानलाई स्वागत गरे। सँगै धेरैजनाले खुसी भएर ताली पिटेर धेरैले हुटिङ गरेर नेपाल एयरलाइन्सको वाइडबडीलाई गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भरपूर तरिकाले स्वागत गर्नुभयो।
तल गएर तपाईहरुमाझ भिडियो प्रस्तुत गर्नको निम्ति हामी हतारी हतारमा पार्किङ स्थलको अगाडि गयौँ। पार्किङ स्थलमा गइसकेपछि सोचे भन्दा पनि रमाइलो र सोचे भन्दा पनि सबैको अनुहारमा।
नमस्ते।
भाइ तपाईँहरूले नछेकिदिनु पर्थ्यो।
सर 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 उतादेखि हटाउँदै आइरहनु भएको देख्नु भएको?
नहटाउनुहोस् कि, आज हटाएर काम छैन कि, आज नहटाउनुहोस्, भोलि भोलि हटाउनु।
भनेको मानिदिनु न सर। अब
तपाईँले अगाडि छोडिदिनु न, हामीले मिल्दैन के भाइ,
उताबाट आउने सबैलाई अगाडि अगाडि किन आउनु पर्ने हो? अगाडि
जाऊ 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 जाऊ, भित्र जाऊ न,
पछाडि बसिदिनु न।
ए छोडिदिनु कि क्यामेरा उता जम्मै डुलिरहेको छ, तपाईँलाई हामीलाई रोकेर के गर्नुहुन्छ? पत्रकारहरूलाई चाहिँ रोकिरहेको।
त्यही त,
पत्रकार जान्नु उता थर्काइन, तपाईँले उता बस
नथर्काउनुहोस्, नथर्काउनुहोस्, जम्मै उता घुसिरहेको छ नि, तपाईँले थर्काइराख्नु भएको छ अहिले। अनि उहाँहरूको उहाँहरू अनि यहाँका के लोकल पत्रकार होइन, अनि त्यस्तो व्यवहार नगर्नुहोस् न तपाईँहरूले।
उहीँबाट आएको होइन,
जहाँबाट आए पनि पत्रकारै हो, जहाँबाट आए पनि पत्रकार हो, हामी पनि पत्रकार हो।
तपाईँलाई यहाँ
नथर्काउनुहोस् के, छोडिदिनुहोस्, पहिला फोटो खिच्नु। उहाँहरू पनि पत्रकार, हामी पनि उस्तै हो।
पाइन्छ होइन, त्यहाँबाट खिचिदिनु न तपाईँ।
अरू सर एउटा।
एउटा फोटो हान्दिनँ न, मेरो फोटो हान्दिनँ न। म गएन क्या सर धेरै भित्र, म गएन क्या धेरै भित्र। सर एउटा फोटो हान्दिनँ न,
दुईतर्फबाट विमानमा भएका यात्रुहरूलाई तल झार्न थालियो र सबैले कसैले फोटो सेसन गर्न थाल्नुभयो त कसैले भिडियो बनाउन, टिकटक बनाउनदेखि सबैको अनुहारमा खुसियाली थियो।
क्यामेराबाट हान्दिनँ न, हान्नु है।
र यो हो गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सको वाइडबडी 330 ले परिक्षण उडान सम्पन्न गरिसकेको भिडियो।
तपाईँहरूलाई यो रेखाभन्दा नआउनुहोस् भने त्यत्रो भन्दा भन्दा किन हो त? तपाईँ पछि जानु न, ल जानु त जानु जानु, अलि उता जानु। राम्रो उसले भनेको त हुँदै हुँदैन यार। तपाईँ अलिक यो रेखाभन्दा उता जानु।
भित्र हेर्नु न कति गएन भित्र पत्रकारहरू। अरूलाई फेरि किन अवरोध छैन त? हामीलाई मात्र किन अवरोध छ त फेरि?
तपाईँहरूलाई अपमान गरेर होइन, उनीहरू उहीँबाट आइरहेछन्, काठमाडौँबाट आएको होइन उनीहरू, यहाँ पठाएको छ।
त्यो चाहिँ थाहा भएन, बल्ल थाहा भयो त।
गर्मी है।
के छ यार तपाईँले भिडियो हाले हाले हुनुहुन्छ त यहीँबाट हिजो।
सिद्धार्थ देवानीसँग निजी क्षेत्रबाट यहाँलाई स्वागत छ। हामीले 38 सालदेखि हाम्रो माग थियो यो कुरा।
ठुलो मिसन दिशा खै त दिशा। कुचा कुच त नगरौँ न हौ। मन्त्री
यता
के बोल्नै फुर्सद पनि छैन यार।
यो चाहिँ हाम्रो इमिग्रेसनको काउन्टर हो।
ए नपेल बाटो छोड्नु यस्तो पेलेको र।
यता।
अलिकति मञ्चमा म साइडमा बस्छु, म बोल्दैन।
ठिकै छ, यता जाउँ, यता राइटमा,
बस्ने मात्रै हजुर।
होइन, बस्नलाई के हो?
यता राइटमा।
म त मञ्चमा पनि नजाउँ भन्ने।
जाउँ विभागीय मन्त्री अब साइडमा आएको है।
होइन, ठिक छ, त्यहाँ बस्नलाई के हुँदैन, जाउँ।
हो।
अनुभव गर्न पाएको छ। हामी सबैलाई बधाई छ। सर्वप्रथम ताली बजाइदिउँ। नेपाल नागरिक उड्डयन प्राधिकरण यसमा औधी खुसी व्यक्त गर्दछ कि आज हामी यो घडीको प्रतीक्षा गरेर झन्डै 7 वर्ष अगाडि यसलाई अगाडि बढाउने अठोटका साथ दृढ सङ्कल्पित भएर एकदिकका भएर मन वचन र कर्मले काम गरे पश्चात आज हामीले यो दिन देख्न पाएका छौँ। र यो कुनै फर्मल प्रोग्राम होइन, यो उडान अपरेसनल डेमोन्स्ट्रेसन अपरेसनल फ्लाइट हो। त्यसो भएर वायुयानले सम्पूर्ण कुराहरूलाई, सम्पूर्ण कम्पोनेन्ट्सहरूलाई चेक गर्दै आउँदाखेरि हाम्रा अरू कम्पोनेन्ट्सहरू चेक गर्दै हामी यहाँ खुसी साथासाथ गर्न मात्रै उपस्थित भएका छौँ। यो विषयमा यहाँहरू सबै जानकार हुनुहुन्छ, किनभने यो विषयलाई रेगुलरली यहाँहरूले फलो गरिरहनु भएको छ।
सरको इन्टरभ्यू लिन भयो आज, मेरिन सरको इन्टरभ्यू लिन भयो आज, मेरिन सरलाई बोलाउन थियो।
र सर्वप्रथम यो विषयमा सम्पूर्ण नागरिक उड्डयन प्राधिकरण, राष्ट्रिय योजना आयोगका माननीय सदस्यहरू समेत यहाँ हुनुहुन्छ र यो विषयमा धेरै क्वेरीहरू पत्रकार मित्रसँग केही होलान्, त्यसैले नै हामीले सुन्न खोजेका यो खुसीका विषयमा सुन्न खोजेका केही विषय होलान्। यस विषयमा श्रीमान महेन्द्र शाहज्यूबाट यो खुसी साथासाथ गर्ने विषयसहित अरू यसका केही टेक्निकल विषय र अरू आफ्ना केही वक्तव्य दुई शब्द राखिदिनु हुन मैले खुसी साथासाथको विषय, फर्मल भए पनि खुसी साथासाथको विषय राखिदिनु हुन हार्दिक अनुरोध गरेँ। श्रीमान महेन्द्र शाहज्यू, नेपाल नागरिक उड्डयन प्राधिकरण।
मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, राष्ट्रिय योजना आयोगका मान्य सदस्यज्यू, नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका।
दर्शकवृन्द, यो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेरिदिनुहोला। मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। हामीहरूले भिडियो सुरुदेखि अन्तिमसम्म नियमित रूपमा प्रस्तुत गरिरहेका छौँ।
एयर ट्राफिक ग्रोथ भनेको चाहिँ 9देखि 10% हामी एयर ट्राफिक बढाउन छौँ। काठमाडौँ विमानस्थल हाम्रो स्याचुरेट भने पनि पूर्ण क्षमतामा चलिरहेको छ। यो काठमाडौँ विमानस्थलमा अब हामी थप नयाँ विमान थप्न सक्दैनौँ, थप यात्रुहरू थप्न सक्ने अवस्थामा हामी थिएनौँ। तर हाम्रो बढ्दो ट्राफिक ग्रोथ जुन वर्षको 10 लाखको दरले हाम्रो बढ्दो ट्राफिक ग्रोथ भइरहेको छ, यो इन्टरनेसनल एयर प्यासेन्जरलाई, अन्तर्राष्ट्रिय हवाई यात्रुहरूलाई नेपालको भूगोलमा टिआइए बाहेक अन्त ठाउँ नहुने हो भने त्यो यात्रुबाट आउने लाभ चाहिँ हामीले लिन नसक्ने अवस्थामा थियौँ। त्यसको परिपूर्ति गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले गरिदिएको छ। त्यस कारणले पनि जुन बेलामा चाहिएको थियो, जुन बेलामा आवश्यक थियो, त्यही बेलामा यो विमानस्थल आएको छ। किनभने बिचमा हामी कोभिड भएको थियौँ। यदि कोभिड नभएको भए के हुने थियो भने त्यही बेलामा हाम्रो टिआइए आवश्यकता जाने थियो। कोभिडको कारणले गर्दाखेरि 2 वर्ष ढिलो यो आयोजना पनि धेरै सम्पन्न भयो।
यस्तो देखाउँछ नि त, क्वालिटी राम्रो छैन भने।
अन्तिममा संस्कृति मन्त्री प्रेम आलेले हात हल्लाउँदै विमानबाट सबैलाई हौसला प्रदान गर्नुभयो र तल झर्नुभयो।
यो थोरै लिन्छ क्या, थोरै।
र यसरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको परिक्षण उडान सम्पन्न भयो र यो हो रातिमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको दृश्य। दर्शकवृन्द, आजको यो नेपाल एयरलाइन्सले गरेको भिडियो तपाईँलाई कस्तो लाग्यो? मनमा लागेका कुरा कमेन्ट बक्समा छोड्नुहोला। अहिलेको लागि भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।